शीतल निवासमा राष्ट्रपतिज्यूको पनि संलग्नतामा प्रधानमन्त्रीज्यू पनि संलग्न भएर प्रमुख दलहरूसित वार्ता भयो। त्यसपछि बालुवाटारमा पनि त्यस्तै खालको छलफलहरू गर्ने भन्ने एउटा निष्कर्ष थियो। अब त्यो प्रक्रिया कसरी अघि बढ्छ?
हामीले चाहिँ अब राजनैतिक दलहरूसँग निर्वाचन प्रयोजनको लागि सघन रूपमा पटक पटक वार्ता गरेको यहाँहरूलाई अवगत नै छ। यो सिलसिला चाहिँ एक डेढ महिना यता सर्वपक्षीय वार्ता, सर्वदलीय वार्ता, महत्त्वपूर्ण राजनैतिक दलबीचको वार्ता, वान टु वान वार्ता, पार्टीसँगको वार्ता भइ नै रहेको अवस्था थियो। राष्ट्रपतिज्यूको उपस्थितिमा हिजो भएको वार्तामा चुनावमा जाने भन्ने समझदारी भएको छ। यो समझदारीलाई नै आत्मसात गर्दै अब सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, आग्रहमा अब हामी एक दुई दिनमै शीर्ष नेतृत्वसँग हामी बालुवाटारमा अथवा सिंहदरबारमा थप वार्ता गर्छौँ र थप अझ चुनावलाई सुनिश्चित कसरी गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी वार्तालाई अगाडि बढाउँछौँ।
शीर्ष नेताहरूबाट चाहिँ अब हामी पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिहरू, सुरक्षाकर्मी पनि खोसिएको कुराहरू छ। सरकारले चाहिँ चुनावको वातावरण बनाउन खासै काम गरेको छैन भन्ने खालको धारणाहरू आयो भन्ने कुरा आएको छ। तपाईँहरू के कस्तो खालको व्यवस्था गर्दै हुनुहुन्छ यसमा?
होइन, अब उहाँहरूको सुरक्षाकर्मी सबै खोसिएको होइन। नियम कानुनले, कार्यविधिले दिएका सुरक्षाकर्मी उहाँहरूलाई दिएको छ। त्यो बाहेकका अनावश्यक सुरक्षाकर्मीहरू चाहिँ नि अहिले निकालिएको अवस्था हो। तर होइन, अब सुरक्षा संवेदनशीलता छ, चुनाव प्रचार गर्नको लागि अझै थप चाहिन्छ भन्ने खालको कुराहरू भयो भने त नेताहरूको जो चुनावमा भाग लिनुहुन्छ उहाँहरूको सुरक्षा, जो अलिकति भिआइपीहरू हुनुहुन्छ उहाँहरूको सुरक्षा गर्नु र चुनावमा भोट माग्न जाने वातावरण तयार गर्नको लागि त्यो सुरक्षाको प्रत्याभूति गर्नको लागि आवश्यक पर्यो भने सरकारले त्यो व्यवस्था मिलाउन गाह्रो छैन, किनभने सरकारले त सबैको जीवधनको सुरक्षा गर्नु पर्यो। त्यो हिसाबले चुनावी वातावरण बनाउन पनि त्यो त्यति ठुलो कुरा होइन। तर मुख्य कुरा चुनावको लागि समझदारी हुनु चाहिँ महत्त्वपूर्ण एउटा टर्निङ पोइन्ट भन्न चाहन्छु म तपाईँलाई। यो एउटा अर्को मोड आएको छ
अनि खास गरी नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो स्थान हदको विषयको बारेमा एकदम विरोध गर्दै आउनु भएको छ। पछिल्लो समय चाहिँ अब आयोग आफ्नै निवासमा आयो भने कुरा राख्ने भन्ने पनि कुरा आएको छ। यसमा केही सरकारले सहजीकरण गर्न सक्छ?
होइन, यसरी बुझ्नु पर्यो। अब आयोगले त आफ्नो काम गरि नै हाल्छ, सरकारले वातावरण बनाउने काम हो र बयान लिनु महत्त्वपूर्ण कुरा हो। बयान कहाँ लिने, कसरी लिने, के लिने भन्ने कुरा चाहिँ कहाँ गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ नि तपसिलको कुरा हो। तर बयान दिनु र बयान लिनु महत्त्वपूर्ण कुरा हो। त्यसैले यसलाई हामीले सकारात्मक रूपमा बुझ्नु पर्यो कि नेकपा एमालेका अध्यक्षले बयान दिने कुराहरूमा चाहिँ उहाँ सहमत भइसके पछाडि बयान कहाँ लिने अथवा कहाँ दिने भन्ने कुराहरू अलिकति गौण कुरा हो, सामान्य कुरा हो। उहाँको बयान आइसके पछाडि जुन स्थान हदको कुराहरू गर्नुभएको छ त्यो स्थान हदको कुराहरूमा पनि आयोगले एउटा निर्णय गर्ला। तर सरकारको तर्फबाट भन्दा हामी चाहिँ के भन्छौँ भने अहिलेको लागि एकदमै महत्त्वपूर्ण एउटा अर्जुन दृष्टि चाहिँ हाम्रो चुनाव पनि हो। चुनावलाई सुनिश्चित गर्ने सिलसिलामा बीचमा केही कुराहरू आए भने त्यसलाई सहजीकरण गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई मिलाएर अगाडि बढ्नुपर्छ। मुख्य गन्तव्य चाहिँ चुनाव हो। चुनावमा जाने कुरामा, भाग लिने कुरामा र चुनावमा भोट हाल्ने कुरामा आएका अवरोधहरू चाहिँ हामीले बिस्तारै पन्छाउनु पनि पर्छ, क्लियर गर्नुपर्छ भन्ने कुरा सरकारको हो।
अब तपाईँहरूले मुख्य दलको कार्यालयहरू भ्रमण गरिरहँदा यता अदालतमा पनि संसद पुनर्स्थापनाको माग गरेर निवेदनहरू परिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
हामीले हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ कार्यालयमा गयौँ, उहाँहरूसँग महत्त्वपूर्ण पदाधिकारीहरूसँग हामीले भेटघाट गऱ्यौँ। तपाईँलाई स्पष्ट पारौँ, नेपाली काङ्ग्रेसको तर्फबाट पुनर्स्थापनाको लागि पार्टीगत रूपमा छैन, व्यक्तिगत रूपमा चाहिँ केही हस्ताक्षरहरू यसो सङ्कलन भएको अलिअलि अगाडि बढेको देखिन्छ। नेपाली कङ्ग्रेसको प्राथमिकतामा संसद पुनर्स्थापना छैन, उहाँहरूको पहिलो प्राथमिकता निर्वाचनै हो। केन्द्रीय कमिटीले औपचारिक रूपमा निर्णय गरेको छ, नेताहरूले बोल्नु भएको छ, त्यसैले उहाँहरूले हामीलाई हाम्रो प्राथमिकता चुनावै हो भन्नुभएको छ। एक नेकपा एमालेको तर्फबाट पनि हिजो महासचिव शङ्कर पोखरेलले हाम्रो वार्ताको क्रममा वातावरण बन्यो भने हामी चुनावमा भाग लिन्छौँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि एमालेको पनि अबको प्राथमिकता चुनाव हुन्छ र अध्यक्षले पनि त्यो कुरा चुनावमा समझदारी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने उहाँहरू सिधा निर्वाचन भन्नुभएको छ। यद्यपि संसद पुनर्स्थापनाको मुद्दा त अदालतमा छ, त्यसकारणले अदालतले नै यसलाई टुङ्ग्याउला, अदालतको कुरामा हामीले हस्तक्षेप गर्नु भएन। तर हामीलाई के विश्वास छ भनेदेखि चुनावको वातावरण बनिसकेपछि राजनीतिक दलहरू नि त्यसमा होमिनी, जनता पनि तयार हुने, तपाईँ हामी सबै तयार हुँदाखेरि अदालतले देश जनतालाई हेरेर राम्रो निर्णय फैसला गर्ला भन्ने अपेक्षा छ। तर त्योभन्दा अगाडि नै मुलुक चाहिँ आजबाट त झनै चुनावमा होमिसकेको म तपाईँलाई निवेदन गर्छु।
तर ठुलो कित्ता काट्छ, त्यसले गर्दाखेरि एकदमै धेरै संशय भयो भन्नेहरू पनि छन्।
ठुलो कित्ताकाट केही पनि छैन र कहीँ पनि छैन। तपाईँलाई जानकारी गराउँ, नेकपा एमाले बाहेक त सबै राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्। उम्मेद्वारहरूको चाहिँ सिफारिस भइरहेको छ, समानुपातिकमा नामहरू आइरहेको छ, चुनाव प्रचार प्रसारमा गइसके, उम्मेद्वार बन्न इच्छुकहरू अहिले गाउँ गाउँमा रहेको अवस्था छ। 8.5 लाख भन्दा बढी चाहिँ पछिल्लो मतदाता नामावलीमा थपिएको छ। तपाईँको 79 सालको भन्दा अहिले 10 लाख भन्दा बढी मतदाता नामावली थपिए। हामी सबै काम गरिरहेका छौँ भनेपछि मुलुक त निर्वाचनमा अगाडि बढ्यो। कित्ताकाट कहीँ पनि छैन, बरु एउटा कुनै महत्त्वपूर्ण पार्टीभित्र बरु कित्ताकाट छ। केही मानिसहरू अहिले चुनाव गर्नु हुँदैन, पुनर्स्थापना भनिरहेका छन्। अधिकांश चाहिँ नि नेता कार्यकर्ताहरू चाहिँ चुनावमा जानुपर्छ भनिरहेका छन्। त्यसमध्येमा पनि जो चाहिँ पुनर्स्थापना भनिरहेका नेता अथवा व्यक्तिहरू पनि अहिले आएर चुनावको समझदारीमा तयार हुनुभएको छ। सरकारले वातावरण बनाइदिनु पर्यो भन्नुभएको छ, सरकार वातावरण बनाउँछ।